दर्शक महानुभावहरू, आज हामी लिएर आएका छौँ ज्यादै अचम्मको र अनौठो लाग्ने, देख्दैमा आङ नै जिरिङ्ग हुने काठको पुल, जसमा मानिसहरू हिँडिरहेका छन् तर टेक्ने ठाउँ पनि छैन अनि समात्ने ठाउँ पनि छैन। एक सेकेन्ड आँखा यताउता डुलायो भने अथवा 1 सेन्टिमिटर अगाडि अथवा पछाडि टेकियो भने झ्वाम्मै तल खसेर खोलाको फोहोर दलदलमा डुबिन्छ। यो एकैचोटि दुई तीनवटा हात्तीहरू छिर्न सक्ने भ्वाङ भएको पुल कहाँ होला, जहाँ अहिले पनि मानिसहरू हिँडिरहेका छन्। यो काठको भत्केको जीर्ण अवस्थाको पुल केपी शर्मा ओलीको बालकोटको घरबाट झन्डै 1 किलोमिटर पश्चिममा गोदावरी खोलामा रहेको छ। यस पुलले बालकोट र टिकाथलीलाई जोड्दछ। त्यसो भए यस्तो जीर्ण अवस्थामा रहेको पुल किन यहाँ छ? किन यसलाई भत्काएर नयाँ बनाइँदैन? के यो पुल यहाँ आवश्यक छ? यहाँबाट हिँड्दा वृद्ध, बिरामी, बालक, विद्यार्थी, महिला वा जो कोही पनि पुलको भ्वाङबाट खम्र्याङ खुम्रुङ झरेर कुनै नराम्रो दुर्घटना भएमा यसको जिम्मा कसले लिन्छ? यो जीर्ण अवस्थाको पुलको एकदमै नजिकै अर्को पक्का पुल पनि छ, जसमा गाडीहरू हिँडिरहेका देखिन्छन्। त्यसो भए त यो यस्तो अवस्थाको पुललाई भत्काएर हटाइ नै दिँदा के हुन्छ र? वास्तवमा यो पुल यहाँ आवश्यक नै छैन, तर पुल भत्काएर नहटाएसम्म सोझा साझा जनताहरू यस पुलबाट सर्टकट हुन्छ भनेर हिँडिरहेकै छन्। हिँड्दा झरेर खोलामा झ्वाम्मै परिन्छ भन्ने डर नै नभएको जस्तो देखिन्छ। अब यस्तो बर्खायाममा खोलामा पानी बढेको बेला कोही पनि यस पुलबाट झरेर खोलामा परेमा र सो व्यक्तिको ज्यान गएमा यसको जिम्मा कसले लिने होला? वडाले वा नगरले वा सरकारले? जनताको जीवधनको सुरक्षा गर्ने जिम्मा कसको हो? तपाई हामी जो कोहीले झट्ट हेर्दा यो जीर्ण अवस्थाको पुलबाट ससाना केटाकेटीहरू हिँडेको देख्दा आङ नै जिरिङ्ग हुन्छ। उनीहरूलाई यस्तो ठाउँबाट हिँड्नु हुँदैन भन्ने कुराको धेरै ज्ञान पनि हुँदैन। दर्शक महानुभावहरू, हामीले यस पुल सम्बन्धी जानकारी आजभन्दा 10 महिना अगाडि पनि एउटा सानो भिडियो बनाएर राखेका थियौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा छ। त्यति बेला यो पुलको अवस्था अहिलेको जस्तो भयावह थिएन, तर त्यति बेला पनि एउटा हात्ती छिर्न सक्ने भ्वाङ चाहिँ परिसकेको थियो। दर्शक महानुभावहरू, तपाईलाई कस्तो लाग्छ? यो भत्केको पुललाई पुरै हटाउनु पर्छ वा नयाँ पुल बनाउनु पर्छ वा यत्तिकै छोडिदिँदा पनि हुन्छ?